कुलमान घिसिङको पक्षमा उत्रिएको आन्दोलन बानेश्वरमा प्रहरीको घेरा तोड्न प्रयास गरिरहेको छ। दृश्यमा देखिरहनु भएको छ माओवादी केन्द्रको भातृ सङ्गठनदेखि लिएर कतिपय स्वस्फूर्त नागरिकहरू पनि यसरी बानेश्वरमा आएका छन् र वास्तवमा यो प्रहरीसँगको अवस्था देख्न सक्नुहुन्छ। निषेधित क्षेत्र अर्थात् प्रहरीको ब्यारिगेट पनि तोड्ने प्रयास भइरहेको छ।
र यी बिचौलियाहरूको मोटो रकम कुम्लाएका छन् यिनीहरूले, ती चाहिँ नि बकौता नतिर्नको निम्ति, नतिराउनको निम्ति जुन खालको चाहिँ षड्यन्त्र अहिले चाहिँ भएको छ, यसका विरुद्ध हाम्रो चाहिँ खबरदारी हो।
के अब कुलमान घिसिङ फेरि पदमा फर्केलान्? विपक्षी दलहरूको यो आन्दोलनले फेरि अथवा कतिपय अदालती प्रक्रियामा पनि जान सक्लान् कुलमान घिसिङ? त्यो सबै प्रक्रियाले फेरि उनलाई पुनर्बहाली गर्ला त?
केपी ओलीले भनेको त उल्टो बुझ्नु न, सुल्टो बुझेर त तपाईँ सुल्टो बुझ्नु भने त तपाईँ बिग्रिनुहुन्छ, तपाईँको दिमाग खुस्किन्छ। केपी ओलीले जे बोल्यो।
केबी ओली र दीपक खड्कालाई हटाउने। अब हामीले के कुलमानलाई हटाउन मिल्छ त्यसले?
किन हटाउने? र वास्तवमा यति बेला हामीले दर्शकवृन्द यो देश तातिरहेको छ। यति बेला कुलमानको विषयमा, बालेन शाहको विषयमा यी दृश्यहरू देखाइरहेका छौँ। अब जसरी अहिलेको यो जुन व्यवस्था छ, प्रणाली छ, यही व्यवस्थामा टेकेर आएका कतिपय स्वतन्त्र व्यक्तिहरू जस्तो काठमाडौँको मेयर बालेन शाह, उनले पनि भनिरहेका छन् कर्मचारी पाइन, एउटा प्रमुख प्रशासकीय अधिकृत नभएको हिसाबमा सरकारले पेल्यो भन्ने खालका अनेक किसिमका कुराहरू आइरहेका छन् नि, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
होइन, अन्यायका विरुद्ध बोल्नेहरूलाई त हाम्रो सम्मान छ नि। जसले चाहिँ यो व्यथिति र भ्रष्टाचारका विरुद्ध बोल्छ त्यो माओवादीको साथमा छ त्यो, होइन? हामीले त्यहाँ स्वागत गर्छौँ। र यो माओवादी मात्रै बोलेको छैन, अहिले आम नेपाली जनसमुदायहरू चाहिँ बोलेको छ।
स्वतन्त्रबाट निर्वाचित काठमाडौँका मेयर बालेन्द्र शाह, जसले प्रमुख प्रशासकीय अधिकृत पाइन, सरकारले असहयोग गर्यो भन्ने खालको भावको आफ्नो भनाइहरू सामाजिक सञ्जालबाट प्रस्तुत गरिरहेका छन्। यति बेला माओवादी केन्द्र जो अहिले सदनको र वास्तवमा प्रमुख प्रतिपक्षी दल हो, उसका भातृ सङ्गठनदेखि कतिपय अरू सङ्गठनहरू पनि यसरी सडकमा आएका छन्।
बालन शाहलाई प्रशासनिक अधिकृत दिएन। कुलमान जस्तो नेपाल प्राधिकरणलाई जनतालाई उज्यालो दिने दिएको अनि प्राधिकरण नाफामा ल्याएको मान्छेलाई निकाल्यो भने अब जनताहरू, पुलिस पनि, मिडियाकर्मी पनि, हामी पनि उठ्नुपर्छ।
कुलमान घिसिङ भनेको हाम्रो देशको लागि हामीलाई उज्यालो दिने, हाम्रो जनताको बारेमा सोच्ने एउटा राम्रो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई यसरी हटाउनु हुँदैन थियो।
सरकारले सुन्नुपर्ने होइन, यो सरकारलाई लाज छ भन्ने त बस्छ, लाज छैन भने अब त सरकार छोडेर आउनुपर्ने हो।
देशको प्रधानमन्त्री हो भने अनि काम गर्ने मान्छे कुलमान जस्तो र बालन जस्तालाई जब छेड्छ भने माफिएको प्रधानमन्त्री हो। बालन शाहले एक्लै होइन, बालन शाह र कुलमान घिसिङलाई तपाईँ हामीले साथ दिने।
के गर्लाई हो?
पहिला हामी बुढाहरू जान्छौँ केबीसँग लड्न।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रमुखबाट बर्खास्ती सरकारले गर्यो। यति बेला विपक्षी दलहरू सडकमा छन्, स्वतन्त्र नागरिकहरू पनि सडकमा छन्। माओवादी केन्द्रका नेता हिमाल शर्मा हुनुहुन्छ यहाँनिर। हिजो केही घन्टा अगाडि माओवादी केन्द्रका अध्यक्ष पनि तीन दलको तीन नेताहरूको बिचमा वार्तामा हुनुहुन्थ्यो अरे। पछाडि टिआरसी विधेयकसँग कुलमान साटे भन्ने व्यापक चर्चा पनि छ नि सर।
यस्तो घिनलाउँदो र घटिया चाहिने टिप्पणी गरेको छ, त्यसको उत्तर दिन म चाहन्न, किनभने हिजोको टिआरसीको छलफल र कुलमान घिसिङ विद्युत प्राधिकरणको कुनै साइनै छैन। हिजो चाहिँ कुनै कुरा उठेकै छैन त्यहाँ। त्यो कुरा चाहिँ प्रचण्डले चाहिँ आफ्नो वक्तव्यमा भनिसक्नु भएको छ भने म चुनौती दिन चाहन्छु, कसले भन्न सक्छ? त्यहाँ सहभागी भएका नेताहरू त अरू पनि हुनुहुन्थ्यो होला नि, हुनुहुन्छ नि त, हामीले फोटोमा देख्यौँ नि त। उहाँहरू कसैले भन्नु पऱ्यो कि यो सहमति भएको हो, यो भन्ने कुरा कसैले भन्न सक्छ? त्यो कुरो बेकारको कुरा हो। यो कुरा चाहिँ नि जसरी सरकारले यसरी चाहिँ नि अन्यायपूर्ण तरिकाबाट कुलमान घिसिङलाई चाहिँ हटाएको छ, बिचौलियाहरूको स्वार्थको कारणले गर्दाखेरि कुलमान हट्नु परेको छ र भ्रष्टाचारीहरू जसले बकौता तिरेको छैन र बकौता नतिर्नेहरूको लागि लाइन दिने र जनताको घरमा चाहिँ नि बरु बिजुली कटौती भए पनि लोड सेडिङ होस् भनेर कुलमानलाई चाहिँ नि ऊर्जा मन्त्री खड्काले जसरी चाहिँ उर्दी जारी गर्नुभएको थियो र कुलमानले होइन म जनताको घरमा चाहिँ नि मैले लोड सेडिङ गर्दिनँ, बरु त्यो जसले बकौता तिरेको छैन बकौता नतिर्ने उद्योगहरूको लाइनमा काटेर भए पनि मैले पिक आवरमा चाहिँ नि जनतालाई चाहिँ नि मैले चाहिँ नि बिजुली चाहिँ प्रदान गर्छु भनेको कारणले गर्दाखेरि कुलमानलाई बर्खास्त गरिएको छ यहाँ।
मेरो नाम सदीक्षा सेजुवाल।
बालेन शाह भन्दैछन् मेयर काम गर्न दिएन होइन, एउटा कर्मचारी पठाएन होइन त, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो देशमा लोड सेडिङ अन्त्य भएको धेरै भएको छैन, किनकि अझै पनि यस्तो ठाउँहरू छ कतै बत्ती नै पुगेको छैन, विद्युत पुगेको छैन। म आफै नै कालीकोट जिल्लाबाट हो, कर्णाली प्रदेशबाट, सबैभन्दा विकट ठाउँबाट हो। मेरै घरतिर पनि धेरै स्थानीय चुनावपछि नै बिजुली बत्तीहरू पुगेको थियो धेरै ठाउँहरूमा, अझै त्यहाँ कामहरू हुन बाँकी छ। यो सबै कामहरू सम्भव गराइदिनु भएको थियो, ठाउँ ठाउँमा उज्यालो दिनुभएको थियो। हामीले लोड सेडिङको लागि फेरि लोड सेडिङको समस्या भोग्नु परिरहेको थिएन।
अब अर्को हाकिम आए, अर्को हाकिमले नि गर्लान् नि।
अब गर्लान् भन्ने आशा छ, गर्लान् भन्दा पनि गर्नु पर्यो नि। अब त त्यस्तो आइसकेपछि त नगरेर हुँदै हुँदैन। अब हामीहरू नेपाली जनता चुप लागेर बस्नै सक्दैनौँ नि नगरिसकेपछि त।
पानी जहाज पनि ल्यायो केपी ओलीले होइन। अब भ्रष्टाचार मुक्त आजसम्म नेपालमा केपी ओलीसँग गाँसिएको काण्ड कतिवटा छ भन्नुहोस् त?
हो, यो अवस्थामा सुन्नु न।
गिरिबन्धु टी स्टेटदेखि लिएर होइन, यति ओम्नी काण्डदेखि लिएर सयौँ काण्डमा मुछेको छ, जवाफ छ केपी ओलीसँग। त्यसैले अहिले पनि हामीले भनेको के हो भने गणतन्त्रको रक्षा, नेपालको रक्षा, राष्ट्रको रक्षा सबै गर्ने हो भने तिमी तत्काल राजीनामा गर, यो तिमीले यो देश चलाएर खाँदैनौ। यो अहिलेको श्रमजीवी वर्गको आम नेपालीको आह्वान हो, यो स्वीकार गर, नभए जनता सडकमा आएर तिमीलाई घिसार्छन्। त्यही हो।
जसरी विभिन्न समाजवादी मोर्चाहरू आगामी दिनमा 15 गते आन्दोलित पनि हुँदैछन्, एउटा जो स्वतन्त्रबाट सुन्नु न, तपाईँहरूको धारणा चाहिँ के हो भनिदिनुहोस् त।
15 गतेको समाजवादी मोर्चा, 15 गतेको समाजवादी मोर्चाको गणतन्त्रप्रतिको एकबद्धता, अहिलेको गणतन्त्रभित्र रहेर यो सरकारले गरेको व्यथिति, भ्रष्टाचार, विसङ्गतिको विरुद्धको सङ्घर्ष हो त्यो।
म तोयागिरी सुनसरीबाट। हिजो मात्रै बेलुका मन्त्री परिषदको बैठकबाट अचानक कुलमान घिसिङलाई बर्खास्त गरे, त्यसकै विरुद्धमा आज हामी सडकमा छौँ। हामी मात्रै होइन, सारा 3 करोड नेपालीको मनमा धक्का, उज्यालो नेपालको उज्यालो पाएका नागरिक 3 करोड नागरिक थिए नि, जो 18 घन्टा लोड सेडिङबाट गुजारेका नागरिकहरू जो अहिले उज्यालोमा बसेका थिए, त्यस्तो एउटा सक्षम कुशल एउटा कर्मचारीलाई रातारात मन्त्री परिषदको बैठकले हिजो पदमुक्त गर्यो, त्यसको विरुद्धमा आज हामी सडकमा छौँ।
माओवादीले अथवा प्रचण्डले कहीँ पनि कुलमानसँग चाहिँ नि यो चाहिँ टिआरसीको कुरा साटेको भन्ने चाहिँ कुराको एकदम बकमफुस्से, एकदम मनगणन्ते कुरा हो। त्यो कहीँ यसमा चाहिँ छलफल भएको कुनै साइनो छैन होइन। टिआरसीको कुरा र कुलमानलाई हटाउने कुरा चाहिँ नि माओवादीसँग कुनै पनि साइनो छैन, कुनै पनि छलफल छैन। त्यो बेकारको चाहिँ नि हावादारी कुरा मात्रै हो।
त्यो अवस्थामा अहिले तपाईँहरू माओवादी केन्द्रको भातृ सङ्गठनहरू सडकमा आइरहनुको पछाडि हिजोको जुन टिआरसी विधेयकसँग कुलमान साटिएको थिएन भन्नु हो कि अब कुलमानलाई फेरि पुनर्बहाली गर भन्नु हो?
पुनर्बहाली गर्नु पऱ्यो नि, अन्यायपूर्ण तरिकाबाट हटाएकोलाई पुनर्बहाली गर्नु पऱ्यो नि त, पुनर्बहाली गर्नु पऱ्यो होइन। ल कसैले कसैले साटेको, प्रचण्डले कसैले ग्रिन सिग्नल दिएको भन्छ भने भन्न सक्नु पऱ्यो नि, अहिले बोल्नु पऱ्यो जनताको माझमा। यहाँ यसरी भ्रम सिर्जना गरेर हुन्छ? त्यहाँ चाहिँ नि टिआरसीको बारेमा छलफल गर्ने धेरै पहिलादेखिको चाहिँ टाइमिङ हो नि त्यो त भन्दा त्यही मौका पारेर यता नि कुलमानलाई हटाइसकेपछि अनि भ्रम सिर्जना गर्न सकिन्छ भनेर ओली सरकारले जुन खालको चाहिँ नि हरकत गरेको छ, यो त भण्डाफोर भइसक्यो। अहिले आजको दिनमा आउँदाखेरि भण्डाफोर भइसकेको छ यो कुराको।
ओली र दीपक खड्कालाई कठालो पकड्नुपर्छ। अब
देशका सम्माननीय प्रधानमन्त्रीको कसरी कठालो समात्ने?
तपाईँ के सम्माननीय भन्नुहुन्छ? उता उसको अलिकति उसको पार्टीको अलिकति माफियाको मात्रै प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीले यही गर्छन्।
तपाईँ के पनि प्रधानमन्त्री हो नि उहाँ,
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बालनको शब्द र हामी सबैको शब्द हो त्यो।
तपाईँले कडा बोल्नुभयो त।
किन कडा नबोल्ने? ओलीले काम गर्ने व्यक्ति कुलमान जस्तालाई निकाल्ने, बालन जस्तालाई प्रशासनिक अधिकारी नदिने, ओली र दीपक खड्का जस्ता भ्रष्टलाई जनताले कठालो समाउँछ, छोड्दैन छोड्दैन।
अब यसरी कडा बोल्दाखेरि फेरि तपाईँले सरकारी खाना खुवाउन लैजाला नि।
मलाई लानु नै ओलीको दशा बिग्रिनु हो। मलाई त लगे त्यहाँभित्र आइजिबीसँग बहस हुन्छ मेरो, ओलीले राखेको आइजिबीसँग। अनि बखत पऱ्यो भने ओली त अब निकल जा भने म त्यो भित्रै भन्छु।
जे होस् तपाईँहरूको समग्र यो उमेरमा पनि तपाईँ कुलमान घिसिङको जुन बर्खास्तगी भयो त्यसको विरुद्धमा हुनुहुन्छ, यो गलत गर्यो सरकारले भन्दै हुनुहुन्छ।
गलत होइन, 100 गलत भन्दा पनि ओभर भइसक्यो।
कुलमान घिसिङले हाम्रो जनतालाई अन्याय भयो, अन्याय नगरौँ भनेर यसरी हटाउँदै जाँदाखेरि अब धेरै हामीहरू नेपाली जनता, म अहिले क्रान्तिकारी सङ्गठनको व्यक्ति भन्दा पनि जनता भनेर बोलिरहेको छु, हामीहरूलाई नराम्रो लागिरहेको छ। अब धेरै समय पनि थिएन, 3 हो कि 4 महिना मात्रै थियो उहाँको, त्यति नै पछि ल्याएर आफ्नो मान्छे लिएर राख्दा पनि केही फरक पर्दैन थियो होला, तर उहाँहरूले एक्कासी यस्तो निर्णय लिँदाखेरि चाहिँ हामीहरू सबैलाई निराशा फैलेको छ अहिले।
यो चाहिँ नि व्यक्तितिर भ्रष्टाचारको विरुद्धमा चाहिँ नि माओवादीले अभियान अगाडि बढाउँदै जाँदाखेरि यसको समर्थन चाहिँमा फराकिलो बन्दै गइरहेको अवस्था अहिले हामीले बुझ्छौँ।
अन्त्यमा एक थरी टिप्पणी के छ भने जस्तो अब 15 गतेको आन्दोलन छ, कतिपय राजावादीहरूको चर्को आन्दोलनका कुराहरू पनि आइरहेका छन्, त्यो बिचमा अब राजावादीको आन्दोलनलाई डाइभर्ट गर्नलाई अब गणतन्त्रवादीहरूले यो कुलमानको इस्यु ल्याएको हो कि भन्ने एउटा छ। अर्को चाहिँ होइन, त्यही राजावादीकै आन्दोलनमा यो अहिले सरकारको निर्णयले मलजल पुर्याउँछ भन्ने पनि तर्क छ नि, के भन्नु?
यो राजावादीको आन्दोलनलाई यस्ता किसिमका चाहिँ व्यथितिका कुराहरू सरकारले गर्दा झन् मलजल पुऱ्याउँछ। यस्तो काम गर्ने होइन नि अहिले। त्यो भन्दाखेरि माओवादीको त्यो कुनै आन्दोलन होइन, त्यो खबरदारी एउटा सभा हो। हामीले त्यो खबरदारी यो सरकारको व्यतिथि र भ्रष्टाचारका विरुद्ध खबरदारी गर्छौँ र प्रतिगमनका विरुद्ध पनि हाम्रो खबरदारी हुन्छ। हामी चाहिँ त्यो खबरदारी भनेको राजावादीहरूको विरुद्धमा हामीले खबरदारी गर्न आयोजना गरेको होइन। हाम्रो चाहिँ यो सरकारका चाहिँ नि व्यतिथि, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार जति पनि छ नि तिनको विरुद्ध खबरदारी त माओवादीले गरिराखेको छ नि। र यसमा चाहिँ कोही प्रतिगमनकारी शक्तिहरूले टाउको उठाउन खोज्छ भने त्यसलाई पनि चाहिँ हाम्रो खबरदारी चैत 15 गते हो।
हस्, धन्यवाद यहाँलाई, हस् धन्यवाद।
Thank you very much.
जसरी एउटा स्वतन्त्र कुनै पार्टीबाट निर्वाचित नभएको स्वतन्त्रबाट आएको बालेन शाहले पनि एउटा कर्मचारी पाइन भनेर अनेक कुराहरू गरिरहेका छन् भनेपछि एउटा
होइन, त्यो यो त केपी ओली इगोइस्ट मान्छे रहेछन् होइन, त्यो कर्मचारी रोक्न पनि हुँदैन थियो उसले होइन, चल्न दिन पर्थ्यो।
हजुर
यदि बालेनले भने जस्तै गरे भए केपी ओलीले गलत गरे हुन्, गलत गरे हुन्। त्यो त मैले चाहिँ त्यो विषयमा धेरै ज्ञान राख्दिनँ, तर उनले जे भनेका छन् त्यही अनुसार गरे हो भने त्यो सरासर गलत भयो होइन। यहाँ काठमाडौँको जनतामाथि केपी ओलीले फेरि अन्याय गर्दैछन् भनेर बुझ्दा हुन्छ।
एकदमै हामी सडकबाट छौँ। नमस्ते सर, शुभ नाम सर?
नमस्ते, मेरो भेषराज दाहाल हो।
किन सडकमा तपाईँहरू?
हामी यो अहिले जुन चाहिँ के भने यो नेपालमा अहिले पछिल्लो समय सरकारले जुन खालको चाहिँ के भने क्रियाकलापहरू गरेको छ, जनतालाई दिनुपर्ने चाहिँ डेलिभरी चाहिँ छैन।
हजुर।
अनि एउटा सीमित वर्ग, एउटा चाहिँ के भने उच्च घरानीय वर्गहरूलाई चाहिँ जुन संरक्षण गरिरहेको छ अहिले सरकारले, दलाल माफियाहरूलाई, भूमाफियाहरूलाई मुख्यतः संरक्षण गरिरहेको छ। यसलाई खबरदारी गर्ने उद्देश्यका साथ हामी सडकमा छौँ, जो आजदेखिबाट हाम्रो सुरु भयो।
यो अवस्थामा कतिपयले भन्दैछन्, जस्तो माओवादी केन्द्रका अध्यक्ष पनि पुष्पकमल दाहाल प्रचण्ड पनि केही समय अगाडि तीन नेताको छलफलमा हुनुहुन्थ्यो, बेलुका निर्णय आयो।
बिल्कुल त्यो एकदम सरासर झुट हो। कसरी झुट हो भन्दाखेरि तपाईँको हिजो यो टिआरसीसँग सम्बन्धित विषय होइन का विषयमा छलफल गर्न प्रतिपक्षी दलको नेतालाई तपाईँको चाहिँ के भने बोलाइयो। यो विगत चाहिँ के भने चैतको पहिलो सातादेखि नै यसको चाहिँ के भने तयारी सुरु भएको थियो। तर चाहिँ के भने अब प्रमुख प्रतिपक्षी दलका अध्यक्ष प्रचण्डको चाहिँ समय नमिलेको कारणले गर्दाखेरि त्यो समय हिजो उहाँहरूले चाहिँ के भने मिलाउनु भयो। स्वाभाविक रूपमा वार्तामा जाने कुरा भयो। प्रमुख प्रतिपक्षी दलको हैसियतले यो सत्य निरूपण तथा मेलमिलाप आयोग जो बाँकी विषयहरू टुङ्ग्याउने कुरा छ त्यसबाट त पछि हट्ने कुरा त भएन। त्यहाँ जाने क्रममा चाहिँ तपाईँको उहाँ त्यो विषय सकिएर बाहिर निस्किसके पछाडि मात्रै यो चाहिँ के भने निर्णय आएको छ। तर त्यसले चाहिँ के देखाउन खोज्यो, हिजोकै मिति मै चाहिँ यो गर्नुको पछाडि चाहिँ सोझा सिधा जनतालाई चाहिँ के भने प्रचण्ड पनि त्यहाँ सहभागी भए कि भन्ने चाहिँ के भनेदेखि भ्रम यो सरकारले सिर्जना गरे हो, सत्य त्यो होइन। गणतन्त्रको पक्षमा आन्दोलन भइरहँदा उनी एक ठाउँमा बसेर उनले के भनेका छन्, अहिले पनि त्यो चाहिँ युट्युबमा हामी हेर्न सक्छौँ कि बैलगाडा चढेर अमेरिका पुगिँदैन।
निरञ्जन मल्ल, यो त अब ओलीको विरुद्ध नारा लगाउने चिज।
के हो यो गोजीको, के हो यो?